स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाली इन्टेलिजेन्सीमा। के तपाईहरूलाई नयाँ इमिसबाट विद्यार्थीहरूको एडमिट कार्ड निकाल्न तथा कुनै एउटा कक्षाको सम्पूर्ण विद्यार्थीहरूको वान क्लिकमा अटोमेटिक रूपमा सिम्बल नम्बर एड गर्न समस्या भयो भने अब चिन्ता नलिनुहोस्, किनकि म विनोद शाह यस भिडियो मार्फत एडमिट कार्ड निकाल्ने तरिका तथा विद्यार्थीहरूको सिम्बल नम्बर एड गर्ने तरिकाबारे विस्तृत रूपमा जानकारी दिन गइराखेको छु। यदि यो नेपाली इन्टेलिजेन्सी च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालको ज्ञानवर्धक शैक्षिक भिडियो पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। सबभन्दा पहिला तपाईहरूले कुनै एउटा ब्राउजर खोल्नुहोला। जस्तै मैले यहाँ क्रोम ब्राउजर खोलेँ अनि यसमा तपाईहरूले टाइप गर्नुहोला इमिस, EMIS.CEHRD.gov.np। अब हेर्नुहोला यहाँ तपाईको ए लोगो भएको यहाँ के देखाइराखेको छ। यहाँ तपाईको यहाँ emis.cehrd.gov.np, यसमा तपाईहरूले क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि तपाईको यस्तो आइकन खुल्नेछ। अनि यसमा तपाईहरूले युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गरिसकेपछि यस्तो ड्यासबोर्ड खुल्नेछ। तपाईहरूले यहाँ म्यानेज इक्जाममा जानुहोला। म्यानेज इक्जाममा यहाँ तपाईको एडमिट कार्ड दिएको छ, यसमा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि अब तपाईले कुन सालको एडमिट कार्ड निकाल्न चाहनुहुन्छ अथवा सिम्बल नम्बर एड गर्न चाहनुहुन्छ त्यो साल यहाँ क्लिक गर्नुहोला। जस्तै मैले 2080 को गर्न चाहे, 2080 लाई क्लिक गरेँ। यहाँ सिलेक्ट क्लास गर्नुहोला। जस्तै मैले यहाँ 4 को गर्न चाहे, 4। अब त्यसपछि म यहाँ लोडमा क्लिक गर्नुहोला। अब लोडमा क्लिक गरिसकेपछि यहाँ हेर्नु स्टुडेन्ट नेम, यहाँ सिम्बल नम्बर छैन। यहाँ एक्सनमा एडमिट कार्ड पनि छ, एड सिम्बल नम्बर पनि छ। यहाँ एड सिम्बल नम्बरबाट तपाईहरूले सिम्बल नम्बर यहाँ एड गर्न सक्नुहुन्छ। त्योभन्दा एकचोटि एडमिट कार्ड तपाईले हेरिहाल्नुहोस्। यसरी एडमिट कार्डमा थिचिसकेपछि तपाईको यस्तो एडमिट कार्ड आउनेछ विद्यार्थीहरूको। यहाँ तपाईको यहाँ नेम अफ स्टुडेन्ट लेखेको, रेजिस्ट्रेसन आइडी लेखेको, सिम्बल नम्बर यहाँ छैन, किनभने हामीले यहाँ सिम्बल नम्बर अहिलेसम्म एड गरेको छैनौँ, त्यसैले यहाँ आएको छैन। एड गरिसकेपछि यहाँ देखाउँछ, तपाईहरूलाई म एड गरेर पनि देखाउने छु। यहाँ फोटो छ, डेट अफ बर्थ छ, क्लास छ, यहाँ कुन कुन सब्जेक्टको इक्जाम दिनुपर्ने हो त्यो सब्जेक्टहरूको नाम पनि लेखेको छ। Student signature, head teacher signature, approved by पनि यहाँ दिएको छ। अहिलेको लागि म यसलाई क्यान्सल गर्ने। अब तपाईहरूले कसरी यहाँ सिम्बल नम्बर एड गर्न सक्नुहुन्छ, यहाँ अब एड सिम्बलमा जानुहोला सबभन्दा पहिला हो। यहाँ गइसकेपछि अब यहाँ एड गर्नुहोला। जस्तै 80 सालको हो भने यहाँ 80 लेख्नुहोला। अनि त्यसपछि कति क्लासको हो, 4 क्लासको हो त 04 लेख्नुहोला। अब मानौ 1 नम्बरको स्टुडेन्ट छ सिरियल नम्बरमा भने यहाँ 001 लेख्नुहोला। अनि यसमा असाइनमा क्लिक गरिदिनु होला। असाइनमा क्लिक गरिसकेपछि यहाँ तपाईले कुनामा हेर्न सक्नुहुन्छ success, symbol number is added successfully, यहाँ एडेड भयो। अब यो त भयो एउटाको मात्र भयो, तर हामीले सबै विद्यार्थीको एकैचोटि दिनुपर्ने हो त तपाईहरूले एउटा क्लिकमा यो सबै विद्यार्थीहरूको आफै त्यो जेनेरेट भएर जान्छ। यहाँ हेर्नुहोला तपाईको सिम्बल नम्बरको यहाँ जेनेरेट सिम्बल नम्बर दिएको छ, यहाँ तपाईले यहाँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हेर्नुहोस् आफै अब सबै विद्यार्थीहरूको एकैचोटि सिम्बल नम्बर के भयो त यहाँ एड भएर आयो। यसरी वान क्लिकमा तपाईहरूले सबै विद्यार्थीहरूको सिम्बल नम्बर एड गर्न सक्नुहुन्छ। अब एडमिट कार्ड, अब सबै विद्यार्थीको अलग अलग तपाईहरूले यहाँबाट के गर्न सक्नुहुन्छ, एडमिट कार्ड निकाल्न सक्नुहुन्छ। अथवा यहाँ प्रिन्ट अल दिएको छ, प्रिन्ट अलमा तपाईले क्लिक गरिसकेपछि तपाईको एकैचोटि सबै विद्यार्थीको एडमिट कार्ड प्रिन्ट भएर आउँछ। एकैचोटि सबै विद्यार्थीको प्रिन्ट हुन्छ। जस्तै अब फेरि मैले पहिला तपाईको यो एडमिट कार्डमा सिम्बल नम्बर थिएन, अब एडमिट कार्डमा यहाँ क्लिक गर्नुहोला। अब हेर्नु यहाँ सिम्बल नम्बर यहाँ आइसक्यो। यसरी तपाईहरूले के गर्न सक्नुहुन्छ, सिम्बल नम्बर एड गर्न सक्नुहुन्छ। अनि यहाँ प्रिन्ट पनि दिएको छ, यसबाट तपाईहरूले प्रिन्ट पनि गर्न सक्नुहुन्छ। प्रिन्टमा थिचिसकेपछि तपाईको के हुन्छ त यो प्रिन्ट हुन्छ। अहिलेको लागि मैले यो क्यान्सल गरेँ। यसरी तपाईहरूले यो इमिस मार्फत प्रत्येक कक्षाको सिम्बल नम्बरहरू एड गरेर एडमिट कार्ड चाहिँ प्रिन्ट गर्न सक्नुहुनेछ। यदि यो इमिस सम्बन्धी कुनै पनि तपाईहरूले समस्या छ भने डिस्क्रिप्सन बक्समा म आफ्नो इन्स्टाग्राम लिङ्क हालिदिएको छु, त्यसमा तपाईहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। Thank you for watching this video.